तीनटा शक्ति मेजर रूपमा चाहिँ काम गरेका छ भन्ने लागेको छ। अब एउटा त उनीहरूको आन्तरिक, दोस्रो कुरा चाहिँ ओलीकै पनि छ कि केही
षड्यन्त्र होइन,
ओली विद्या सम्बन्ध भने त त्यो टुट्ने सम्बन्धै होइन। र तेस्रो सम्भावना चाहिँ यो शक्ति केन्द्रहरू नेपालमा अहिले डरलाग्दोसँग भिडिरहेछ। अमेरिका अहिले के चाहिरहेछ भने आइपिएसको हेडक्वार्टर चाहिँ नेपाल बनाउन खोजिरहेछ। त्यस भएको हुनाले यो नेपालको व्यवस्थापन आफ्नो हातमा लिनु पर्यो। र पछिल्लो कालखण्डमा यसरी राजनीतिक घटनाक्रम दलहरूभित्र विकास भएर गयो कि ओली र मोदीको सम्बन्ध चिसियो। अब ठ्याक्क लाएर चाहिँ यस्तो मौका मिलाएर अमेरिकाले हात हाल्यो र उनीहरूलाई जोटाइदियो। र पहिलोपटक इतिहासमा चाहिँ नि नेपालको व्यवस्थापन चाहिँ अमेरिकी हातमा गयो। त्यसले इन्डिया चाहिँ नि तिर्मिलायो।
यो जब ज सर्टमा है, यो हो के हो?
जब यो केही नै होइन।
यो
यो के हो भन्नु होला भने पुँजीवादमा पतन हुने सैद्धान्तिक अवधारणा हो। अब एउटा विद्याको पनि के भयो त भने मदनको श्रीमती भएको हुनाले उसको पक्षमा नि एउटा जनमत भयो। अब त्यो जनमतलाई चाहिँ नि ओलीले बोक्यो विद्याको संरक्षकको रूपमा। यिनीहरू दुईटाको एउटा टिम बन्यो, गुट बन्यो र त्यही गुट ओलीको विकासको लागि पनि बहुत काम लाग्ने भयो र विद्यालय सत्तारोहणको भर्याङ पनि त्यही बन्यो। अब विद्या चाहिँ के भन्ने आइन भनेदेखि मेरो बुढाको चाहिँ नि जब जब मै बोक्छु तँलाई किन दिन्छु भन्न आइन। अब यसो भएपछि ओलीले पो किन बोकिरहन्छ? यसो यो छाँटले अब के वातावरण बन्न गयो भनेदेखि अब एमाले भनेको ओलीको पार्टी। अहिलेसम्म जति चाहिने जननेता के के नेता भनिन्थ्यो नि, अब त्यो घट्दै घट्दै गएको थियो। अहिले विद्याको टकराव र एमालेको त्यो माधवजीहरूको विभाजन र वामदेवको चाहिँ माधवहरूसँगको चाहिँ एकताले अब मदनको हिस्टोरिकल एक्ट चाहिँ सकियो। काङ्ग्रेसभित्र एक ढङ्गले अब प्रो इन्डियन होइन, प्रो अब पश्चिमा काङ्ग्रेसको बढ्यो। अमेरिका गए, पढे, आए, तालिम लिए, गगनदेखि लिएर भन्नुहोस् न सबै डाक्टर साहबहरू सबै अमेरिकी प्रडक्ट हुन् नि अहिले काङ्ग्रेसका। इन्डियन प्रडक्ट काङ्ग्रेस त कि सिद्धिए कि मरे कि छैनन्, ती अलिअलि बाँकी छन्।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले तपाईँकै पार्टी पूर्व भनौँ होइन, नेकपा एमालेमा जो तरङ्ग देखिएको छ नि, ओली विद्या टकराव भनेर जसरी समाचारहरू बनिरहेका छन्, यो घटनालाई तपाईँले कस्तो रूपमा हेर्नुपर्छ?
होइन, मैले दुई तिनवटा कोणबाट यसलाई हेरेको छु। पहिला एउटा त अब विद्या राष्ट्रपतिको स्तरमा पुगिसकेको मान्छे किन र कसको प्रेरणामा वा कसको उक्सावटमा यिनी फेरि सक्रिय राजनीतिमा फर्किन लागिन्, यो एउटा प्रश्नको उत्तर खोजिरहेको छु म। अब यसको पछाडि दुई तिनवटा शक्तिहरूले, तिनवटा शक्ति मेजर रूपमा चाहिँ काम गरेका छ भन्ने लागेको छ। अब एउटा त उनीहरूको आन्तरिक कि केही मान्छेहरू जस्तो मान्नुहोस् न ईश्वर पोखरेलहरू जस्ताको, ईश्वर पोखरेलको कामै के हो भने ऊ कहिल्यै फर्स्ट म्यान हुन सक्दैन, फर्स्ट म्यानलाई आडमा राखेर सेकेन्ड म्यान हुने,
फाइदा उठ्ने
फाइदा उठाउने। अब यो स्थिति उसको करिब सकिया छ यहाँ। त्यस भएको हुनाले एउटा कुनै पात्र खडा गरेर आफ्नो त्यो पोजिसन कायम राख्ने दबाब सिर्जना गर्नको लागि पनि गरे हुनसक्छ यी केही पात्रहरूले भन्ने एउटा देख्छु मैले। अब दोस्रो कुरा चाहिँ ओलीकै पनि छ कि केही
षड्यन्त्र होइन,
ओली विद्या सम्बन्ध भने त त्यो टुट्ने सम्बन्धै होइन। हामी नै एमाले हुँदादेखि देखेका छौँ।
विद्यालाई त्यहाँसम्म पुर्याउने मान्छे सबै कुरा ओली नै हो। फेरि ओलीले ज्याक लाउँदा लाउँदै अन्याय गर्दै जस्तो अष्टलक्ष्मीहरू जस्तालाई पछाडि पारेर अब विद्यालाई चाहिँ यसरी उचाल्ने सबै कुरा गर्ने मान्छे ओली हो। अब नभए त्यहाँभित्र ओलीकै पनि केही हात छ कि, त्यसको पछाडिका केही प्लानिङ हुन सक्छन्। एक धागा चाहिँ अब देशले महिला प्रधानमन्त्री पाउँछ भनेर बोलेका पनि छन्। त्यसको पछाडि पार्टी चाहिँ होइन, भोलि 84को निर्वाचनलाई वातावरण बनाउने र त्यता लैजाने पनि सुर पनि हो कि जस्तो पनि देखिन्छ। र दोस्रो सँगै चाहिँ ओलीमाथि आन्तरिक रूपमा पनि केही विपक्षीहरू तयार भइरहेछन्, अब बाहिरबाट पनि निकै ठुलो हमला भइरहेछ। यस्तो अवस्थामा अब नयाँ विकल्पको रूपमा विद्या अगाडि सारेर ओलीमाथि हुने प्रहार र एमालेमाथि हुने प्रहारलाई घटाउने दाउ पनि हुन सक्छ, एउटा सम्भावना। र तेस्रो सम्भावना चाहिँ यो शक्ति केन्द्रहरू नेपालमा अहिले डरलाग्दोसँग भिडिरहेछ। विशेष गरी इन्डो अमेरिकी नियन्त्रणको सत्ता हो क्या हाम्रो यहाँ, उनीहरूको निर्देशनमा चल्छ यो सत्ता र यी दलहरू त्यही इन्डो अमेरिकी सेरोफेरोमा छन्। त्यसो भएको हुनाले अहिले नेपालमा एउटा गम्भीरै घटना के भयो भन्नुहोला भने नेपालको आन्तरिक व्यवस्थापन हमेसा इन्डियाको हातमा थियो, दिल्लीले नियन्त्रण गर्थ्यो र अमेरिका जस्ता देशहरूले नेपाललाई हेर्ने आँखा भारतको आँखाबाट हेर्थे। जब चाहिँ अमेरिकाले यो हिन्द प्रशान्त रणनीति जो आइपिएस भन्छन् त्यो कार्यान्वयन गर्ने कुरामा लागिसकेपछि उसको दृष्टिकोण नेपालमा बढ्यो र ऊ अब नेपाललाई चाहिँ आफ्नै आँखाले हेर्न चाह्यो र त्यसरी हेर्ने क्रममा चाहिँ त्यो एमसिसी भन्ने एउटा आर्थिक प्याकेज तयार गरेर पठायो, जो बहुचर्चित तपाईँहरू सबैलाई थाहा छ। त्यो एमसिसी भनेको आइपिएसको अङ्ग हो र अमेरिका अहिले के चाहिरहेछ भने आइपिएसको हेडक्वार्टर चाहिँ नेपाल बनाउन खोजिरहेछ। त्यस भएको हुनाले यो नेपालको व्यवस्थापन आफ्नो हातमा लिनु पर्यो र पछिल्लो कालखण्डमा यसरी राजनीतिक घटनाक्रम दलहरूभित्र विकास भएर गयो कि ओली र मोदीको सम्बन्ध चिसियो। विशेष गरी यो चुचे नक्साबाट यिनीहरूको बिचमा सम्बन्ध धेरै दूरी छ, किनभने यी फर्किन पनि सक्दैनन्, त्यो ठाउँमा पुगेका छन्। अब त्यो दिल्लीले चाहिँ नि दिने दबाब थेग्नको लागि उसलाई कुनै सुपर पावर चाहिएको छ। अब माथिल्लोको चिनियाहरूको यहाँ व्यवस्थापनमा कुनै हात छैन। त्यसो भएपछि पस्न नेपालको व्यवस्थापन आफ्नो साथमा लिन चाहिरहेको अमेरिका नै उसको लागि राम्रो सहयोगी बन्ने ठाउँमा पुग्यो। र काङ्ग्रेस पार्टीभित्र पनि हिजो तपाईँ हामीले देख्दा काङ्ग्रेसलाई इन्डियन दलाल भन्थ्यौँ नि, होइन, इन्डियाको चाहिँ नि दिल्ली प्रभुत्वमा थियो काङ्ग्रेस। अहिले काङ्ग्रेसको अवस्था त्यसमा बदलिसक्यो। शेरबहादुर र उनको टिम भनेको चाहिँ वेस्ट टिम हो। अब ठ्याक्कै लाएर चाहिँ यस्तो मौका मिलाएर अमेरिकाले हात हाल्यो र उनीहरूलाई जोटाइदियो र पहिलोपटक इतिहासमा चाहिँ नि नेपालको व्यवस्थापन चाहिँ अमेरिकी हातमा गयो। त्यसले इन्डिया चाहिँ नि तिर्मिलायो र ऊ आफ्नो हातमा लिन चाहन्छ। त्यसको लागि केही त गर्नै पर्यो। त्यो गर्ने भनेको लिने कसरी भन्दा नेपाली काङ्ग्रेस र एमालेको वर्तमान नेतृत्वलाई विस्थापित गरेर अर्को नयाँ नेतृत्व आफ्नो अनुकूलको स्थापित गर्नु वा आफ्ना मान्छेहरूलाई चाहिँ त्यहाँ भूमिका खेल्न लगाएर यी पार्टीहरू विभाजन गराएर भने पनि अब माधव प्रचण्डहरू अलरेडी छँदैछन् होइन, यो दुईटाबाट नचलाएसम्म त यिनले मात्रै केही गर्न सक्दैनन्। अब त्यसको आन्तरिक केही खेल छ कि भन्ने चाहिँ आशंका पनि गरेको छु मैले। त्यहाँ यी पावर सेन्टरहरूको खेल, आन्तरिक उनीहरूको केही आफ्नो अस्तित्व राख्न चाहनेहरूको खेल र ओली स्वयंकै पनि। अब ओली अहिले के चाहन्छ भनेदेखि विद्या दुईटा कारण छ, एउटा त अहिले मैले भनिसकेँ, दोस्रो छ अब ओली मदनको पार्टी बनाएर राख्न चाहँदैन कि। अहिलेको पार्टी भने ओलीको पार्टी हो। मलाई लाग्छ त्यो मिनबहादुरले बनाइदिएको भवन पनि ओली भवन बन्ने छ। त्यो क्षेत्रको नाम पनि भोलि ओली नगर हुनेछ, मदन नगर, मदन विचार होइन के, ओलिटिक्स भन्छ नि। अब ओली सेरोफेरोमा नेकपा एमालेलाई चाहिँ लैजाने ओली र उसका पक्षधरहरूको योजना छ।
तपाईँले दिएको यो तीनवटा विचारमा नि अलि मसिनोसँग कुरा गर्छौँ होइन। यसमा तपाईँले जस्तो सुरुवातमा भन्नुभयो नि विद्यादेवी भण्डारीलाई कसैले उचालेको छ भन्ने होइन, त्यो उचाल्दाखेरि कसलाई फाइदा हुन्छ होइन, उनलाई कति बेफाइदा हुन्छ, त्यो कुरा पनि त विचार गर्न सकिन्छ होइन, मननयोग्य छ त्यो।
होइन, विद्या वास्तवमा गर्न के पर्थ्यो भन्नु होला भने गर्न चाहिँ के पर्थ्यो भन्नुहुन्छ भने यो कसैले उचालिएर विद्या उचालिनु हुन्न थियो होइन, उचालिनु हुन्न थियो। बरु कसैलाई अगाडि सारेर, ओलीसँग जुझ्नु नै थियो भने कसैलाई अगाडि सारेर आफ्नो त्यो राष्ट्रपतिको जो उचाइ थियो त्यो उचाइलाई कायम गरेर बस्नु पर्थ्यो। उनले बाँकी जीवन अब करिब करिब 60-64 वर्ष भइहालिन् होइन, अरू 8-10 वर्ष हो क्रियाशील भए। अब त्यसको लागि चाहिँ धैर्यतापूर्वक यस्तो काममा लाग्नै हुँदैन थियो पहिला कुरा
ओली र विद्यामा को धनी? पार्टी नेतृत्व हाँक्न त धन चाहियो होइन।
होइन। अब धन त यिनीहरूसँग कहाँ कति छ यो भन्नै सकिँदैन कि। अब यी कमिसनखोरहरू हुन् यी, अब कसले कति कमिसन बटुलेका छन्। अब अचेलका कुरा तपाईँ सुनिहाल्नुहुन्छ, हाम्रो पहिले पहिले हजारका कुरा सुन्थ्यौँ, पछि लाख सुन्न थाल्यौँ, अनि बिस्तारै करोड सुन्दै थियौँ, अचेल अरबभन्दा घटेको कुरै हुँदैन। अब अरब अरब कमिसन बटुल्नेहरूसँग अब पैसा कति के छ भनेर हामीले के अनुमान गर्ने।
एमालेलाई
तर विद्या पनि पर्याप्त सम्पत्ति बनाएकी छ, त्यो देखिन्छ,
अहिलेको एमालेलाई नेतृत्व गर्न विद्या भण्डारीसँग त्यति सम्पत्ति छ, पैसा छ?
हुनपर्छ जस्तो देखिन्छ। उनको परिवार, छोरी ज्वाइँहरू आदि इत्यादि जो आर्थिक सम्पन्नता, उनको बसाइ ससाइका सबै कुराहरू जे जे देखिँदैछन्, यी देखिँदै जाँदाखेरिमा उन पनि राम्रै पैसा कमाएको जस्तो देखिन्छ।
अब जस्तो यो ओली विद्या सम्बन्ध टकरावै नहुने सम्बन्ध हो भन्नुभयो होइन, त्यो त्यसको कारण पनि होइन धेरैलाई त थाहा छैन, हामीलाई पनि त्यति अनभिज्ञ भन्दा पनि भयो होइन। त्यो चाहिँ किन तपाईँलाई त्यस्तो लाग्छ, यो षड्यन्त्र हो
होइन, मदनजीको मृत्युपछि अब म त त्यही पार्टीमा काम गरेको हो, जो मदनको बहुदलीय जनवाद भन्छन् नि,
जनताको बहुदलीय जनवाद होइन?
यो जनता पछि थपेको हो। मदनको चाहिँ बहुदलीय जनवादै हो। उनले यत्रो सानो पुस्तिका पनि लेखेका छन् र हामी भाटामा यी विचारहरू प्रस्तुत भए। जस्तो कार्यक्रम पेश गर्ने जिम्मा भरत मोहनजीलाई थियो, उहाँले नयाँ जनवाद पेश गर्नुभयो। माधव नेपालले चाहिँ नि यो विधान मसौदा पेश गरेका थिए, त्यहाँ उनले जनताको जनवाद भनेर लेखे भूमिकामा। अब यो ओलीले कार्यनीति पेश गरेका थिए। अनि मदनको चाहिँ नि बहुदलीय जनवाद थियो। अब हामीहरू जस्तो सिपी, झलनाथ, म आफै, हामीहरूको चाहिँ टिम यो बहुदलीय जनवाद विरोधी थियौँ। अब उनीहरूकै टिमको बिचमा फाटो आयो।
जस्तो मोदनाथ प्रसितहरू पनि बहुदलीय जनवाद नमान्ने भए, माधव नेपाल पनि बहुदलीय जनवाद मात्रै नभन्ने ठाउँमा पुगे। अनि यी सबैलाई मिलाएर सम्भवतया अरू मान्छेले भन्छन् ओली चाहिँ मध्यस्थता गरेर यो सबै टिमलाई मिलाउनलाई चाहिँ नि जनताको थपेर मदनको बहुदलीय जनवाद अरूको जनताको जनवाद बनाएर अनि जनताको बहुदलीय जनवाद बनाएको।
यो जब यो हो के हो?
जब यो के नै यो के हो भन्नु होला भने पुँजीवादमा पतन हुने सैद्धान्तिक अवधारणा हो। यो अहिलेको होइन कि यो तपाईँ यो मार्क्सको पालादेखि यो आइडियोलोजी थियो होइन, पछि चाहिँ प्रुदोदेखि सुरु भएको यो विवाद अनि पछिल्लो चरणमा उच्चतम रूपमा ख्रुश्चोभमा आयो। राष्ट्रिय नेसनल डेमोक्रेसी भने उनले त्यसलाई अब संसदीय बाटोबाट समाजवाद प्राप्त गर्न सकिन्छ भन्ने ख्रुश्चोभी दर्शनको चाहिँ नि कुरा हो। तपाईँले कति याद गर्नुभएको छ, करिब 60को दशक सेरोफेरोमा त्यो बेलासम्म कम्युनिस्ट आन्दोलनको अन्तर्राष्ट्रिय सम्मेलन हुन्थ्यो। रुसमा भएको 60 देशहरूको कम्युनिस्ट पार्टीहरूको सम्मेलनमा यही दुईटा कुरा आयो। ख्रुश्चोभले शान्तिपूर्ण सङ्क्रमणको समाजवाद निर्माणको बाटो भन्ने एउटा अवधारणा पेश गरे। त्यसको विरुद्धमा माओसेतुङले होइन, वर्ग सङ्घर्षकै आधारमा चाहिँ समाजवादी आधार तयार गर्न सकिन्छ, यो शान्तिपूर्ण सङ्घर्षले सकिँदैन भनेपछि एउटा ख्रुश्चोभको विचार जसलाई चाहिँ संशोधनवादी भनियो, एउटा विचार चाहिँ माओसेतुङको जसले क्रान्ति र वर्ग सङ्घर्षको बाटो नै मार्क्सवाद हो भने। अब त्यहीदेखि विश्व कम्युनिस्ट आन्दोलन दुईटा पोलमा गयो, नत्र एउटै पोलमा थियो नि त। एउटा ख्रुश्चोभी पोल जो चाहिँ संशोधनवादी बाटो, एउटा चाहिँ नि माओसेतुङको पोल जो क्रान्तिको मार्क्सवादी बाटो। अनि दुईटा विचार भएपछि विश्वभरका कम्युनिस्ट फुटे। भारतको कम्युनिस्ट पार्टी फुट्यो, नेपालको फुट्यो, सबै फुट्यो। यहाँ तुलसीलालहरू त्यही ख्रुश्चोभको बाटोमा गए, पुष्पलालहरू माओसेतुङको विचार लिएर गए, होइन? यसरी फुट्यो, संसारभर फुट्यो। अब त्यो ख्रुश्चोभको संशोधनवाद भनेको के हो भन्नु होला भने शान्तिपूर्ण सङ्क्रमणको बाटो अर्थात् वर्ग समन्वयवादको बाटो हो। मार्क्सवाद भनेको चाहिँ वर्ग सङ्घर्षको सिद्धान्त हो, वर्ग समन्वयवाद भने पुँजीवादी सिद्धान्त। अब यो बाटोमा ऊ बेला ख्रुश्चेभ गए, त्योभन्दा अगाडि प्रुदो, टास्की आदि इत्यादि भन्नु थुप्रै नामहरू छन्। गएर पछिल्लो कालखण्डमा चाहिँ त्यो कार्यक्रमलाई, ख्रुश्चोभी कार्यक्रमलाई नेसनल डेमोक्रेसी भनियो, नेपालमा त्यसलाई राष्ट्रिय प्रजातन्त्र भनियो। त्यसैलाई संशोधनवादी कार्यक्रम भनेर त्यसको ठाउँमा नयाँ जनवादी क्रान्तिको कार्यक्रम अगाडि आयो।
यो
अब यो जबज भनेको के हो भन्नु होला भने त्यही ख्रुश्चोभको संशोधनवादको लाई डेन्टिङ पेन्टिङ भन्छन् नि, डेन्टिङ पेन्टिङ गरेर नयाँ नाम राखेर जनताको बहुदलीय जनवाद बनाएको संशोधनवादी, सारमा भन्नुहुन्छ भने पुँजीवादमा आत्मसमर्पण गरेको पुँजीवादी कार्यक्रम हो, जसले वर्ग सङ्घर्षलाई तिलाञ्जली गरेको छ र वर्ग समन्वयवादमा गएर मार्क्सवादको विरुद्धमा उभिएको छ। त्यस कारणले त्यो जब जसले भन्छ नि त्यो कम्युनिस्ट हुन सक्दैन, किनभने त्यो मार्क्सवाद विरोधी सिद्धान्त हो। त्यसैको विरुद्धमा हामी लगातार चाहिँ मदनको पालादेखि अहिलेसम्म पनि सङ्घर्ष गरिरहेकै छौँ, होइन? अब त्यो जबजको एमाले भित्रको जबजको मदन मरिहाले, वास्तविक उत्तराधिकारी को हो भन्नुहुन्छ भनेदेखि यो या त वामदेव हो या ओली नै हो, होइन? यी दुइटै हुन्। ओली र वामदेवको बिचको टकरार पनि जबजको उत्तराधिकारी को हुने भन्ने कुरै थियो र पूर्व पूर्वका पनि परे। अब एउटा विद्याको पनि के भयो त भने मदनको श्रीमती भएको हुनाले उसको पक्षमा नि एउटा जनमत भयो। अब त्यो जनमतलाई चाहिँ नि ओलीले बोक्यो विद्याको संरक्षकको रूपमा। यिनीहरू दुईटाको एउटा टिम बन्यो, गुट बन्यो र त्यही गुट ओलीको विकासको लागि पनि बहुत काम लाग्ने भयो र विद्यालय सत्तारोहणको भर्याङ पनि त्यही बन्यो।
त्यस कारण यिनीहरू दुइटाको सम्बन्ध यस्तो छ, अरू त चर्चा त धेरै भए, म यतातिर नजाउँ।
यो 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 जो टकराव भनिरहेका छन् नि सञ्चार माध्यमहरूले, सामाजिक सञ्जालहरूमा, यो टकराव होइन, षड्यन्त्र हो त्यसो भने होइन?
होइन, त्यो आकाशै खस्यो झैँ गरी जे प्रचार भइरहेछ म त्यस्तो देख्दिनँ है, म त्यस्तो देख्दिनँ। हाम्रो मिडियामा छ नि त ओलीको विरुद्धमा कसरी जनमत निर्माण गर्ने भन्ने मिडिया छ नि त, छैन र? कसैले ओलीको विरुद्धमा बोलिदियो भने मात्रै एक थरी पाटो त ओली विरोधी मिडियाहरू त त्यसलाई उत्पात गरिहाल्छ नि, ल पहाडै खस्यो विद्याले सिद्ध्याइदिई, जस्तो हाम्रो आरके मैनाली सैनालीहरू जस्ताले भेट्टायो भने ओलीको अब विद्याले साफ पारिदिन्छ भनेर चाहिँ भनिदिन्छन् उनीहरूसँगै काम गरेका। त्यसको पछाडिको कारण के छ भन्नु होला भने त्यो ओलीको विरुद्धमा रहेको जो जनमत छ त्यो जनमत चाहिँ के चाहन्छ भने एमाले पार्टीबाट ओली विस्थापित होस् भन्ने चाहन्छ। अब त्यो विस्थापित गरिदिने पात्र विद्या हुन सक्छिन् भनेर हाइलाइट गरिएको मात्रै हो। तर त्यस्तो अहिले पछिल्ला घटनाक्रमहरूलाई अध्ययन गर्दा के देखिन्छ भने त्यो पुरानो अवस्था छैन ओलीको। पछिल्लो कालखण्डमा यो नेकपा र त्यसको विभाजनपछि ओलीले जसरी चाहिँ एमाले पार्टीले सम्हाल्यो नि, त्यसपछि त्यो पहिलेको चिन्तन छैन। अब त्यो मदनले सम्हाले पार्टी होइन नि त, पछिल्लो घटनाक्रममा त नेकपा बन्यो होइन। नेकपा बनेपछि त्यो एमाले जो अस्तित्वविहीन भएर जाने अवस्थामा पुगेको थियो र विग्रह र विद्रोह भएको थियो, त्यसपछि सम्हालेको त ओलीले हो। त्यस कारण त्यो ओलीले सम्हालेको एमाले पङ्क्ति जो छ त्यो अहिले विद्या सिद्ध्या मदन भनेर बस्दैन थियो। त्यो
यो नेकपा विभाजन भन्नुभयो होइन, तपाईँले गर्दाखेरि नेकपा डबल नेकपा विभाजन भयो भन्छन्, त्यसमा तपाईँलाई अफर ठुलो थियो, तपाईँलाई त्यो अफर एक्सेप्ट गर्नु भएन, पैसा थोरै भयो कि के थियो त्यसको कारण पनि अलिक खुलाइदिनु न।
होइन, यसको पछाडि अब धेरै चर्चा कति गर्नु। नेकपा भन्ने पार्टी विभाजनमा अदालत देखियो, त्यो अदालतमा मुद्दा हाल्ने मान्छे म भएँ, एउटा निमित्त कारण हो त्यो, होइन।
तपाईँले नाम दिनु भएन, बेच्नु भएन पार्टी होइन?
अनि दोस्रो कुरा चाहिँ के हो भने त्यो पार्टी जसरी एकता भएको थियो त्यो एकता अप्राकृतिक थियो, अप्राकृत थियो कि त्यो कुनै सिद्धान्त विचारले भएको होइन, स्वार्थले भएको एकता थियो त्यो तत्कालीन स्वार्थको लागि। ओली पनि झाटझुट पारेर जम्मा पारेर आफू प्रधानमन्त्री हुन चाहन्थ्यो। अब प्रचण्ड पनि ओली चाहिँ दुई दुईवटा चाहिँ किडनी फेल भइसकेका मान्छे झापझुप पारेर ओली हिँडेपछि त्यो पार्टी आफ्नै सबै सिँगै लिन्छु भन्ने थियो है एकातिर। अर्कोतिर अन्तर्राष्ट्रिय खास गरी पश्चिमा शक्तिहरू पनि के खेल खेलिरहेको थियो भने यहाँ नेपालमा टु पार्टी सिस्टममा लान खोज्दै थिए। दुइटै कम्युनिस्ट पार्टी भन्नेहरूलाई एक ठाउँ लगिदिएपछि त एकातिर काङ्ग्रेस एकातिर यिनीहरू, टु पार्टीमा लान सजिलो हुन्छ भनेर पनि पश्चिमाहरूको दबाब पनि थियो होला त्यहाँ गएर मिल्ने, त्यस कारणले मिलेका हुन् यिनीहरू। तर चाहिँ नि अरू पावर सेन्टरहरूको इन्ट्रेस्ट चाहिँ बाजियो, त्यसपछि यिनीहरू फुटे। यो कुनै मुद्दा कारणले होइन, मुद्दा त यिनीहरूलाई फुट्न खुसी साथको भर्याङ भयो कि उनीहरू फुट्न चाहन्थे, अब उकुस मुकुस भइसकेको थियो, त्यही बेलामा चाहिँ फैसला पनि भयो, खुसी साथ आफ्नो बाटोमा लगाएर फुटे। फुटेको चाहिँ माधव नेपालहरू हो, प्रचण्डहरू त त्यहाँबाट कहिले निस्किम भइसकेका थिए नि त। त्यस कारण मेरा कारणले चाहिँ निमित्त हो, मुख्य कारण उनीहरूकै बिचको र पावर सेन्टरहरूको टकरावबाट फुटे हुन् उनीहरू।
अब जस्तो नेकपा एमाले अहिले ओली भन्दा पछिल्लो समय जब जब मदन भण्डारीको पार्टी हो, त्यसमा दुई मत छैन, तर ओलीको पार्टी बन्ने सम्भावना त्यो बाटोमा छ अहिले एमाले?
होइन, गइसक्यो। अहिलेको झगडा अलिकति चाहिँ त्यही हो कि जस्तो लाग्छ मलाई। यो अलिअलि क्रम कसरी बढ्यो भने जब मदन नगरबाट चाहिँ केन्द्रीय कार्यालय यतातिर ल्याइयो नि, त्यहीँबाट चाहिँ अलि तुस बढ्दै गयो क्या, त्यो चाहिँ देखिया छ सबैतिरबाट।
च्यासल
के देखिया छ भने ओलीको पार्टी, ओलीको विचार, ओली सेन्टरमा। हिजो त के हुन्थ्यो भने मदनको पार्टी, मदनको विचार, मदन सेन्टर थियो त। त्यसो सट्टा अहिले के भयो भन्नुहोस् त? अहिले त्यहाँभित्रको मुख्य कुरा आधार भनेको ओली, ओली, ओलीको विचार, बहुदलीय जनवादको प्रवर्तक नै ओली भनेर भन्न थालिसक्यो उनीहरू। अब यसको माने चाहिँ अब मदन यो धाराबाट मैले यसो हेर्दैछु, आज लेख्छु पनि भनेको थिएँ, सिद्धिँदैछ। अब एकातिर उसको हनुमान वामदेव, माधव झलनाथहरू पहिलेदेखिकै हनुमान होइन। अब वामदेव गएर माधव नेपालसँग मिलेपछि अब बहुदलीय जनवाद छोडिहाले। उनको र मेरो टकराव पर्थ्यो कि सँगै बस्दा, म सङ्गठन विभागको सचिव, उनी महासचिव। उनी जब विश्व ब्रह्माण्डमा लागू हुन्छ भन्थे, म तिम्रो जब विश्व ब्रह्माण्डमा चाहिँ लागू होला कहाँ, मान्छे भाटा चाहिँ लागू हुँदैन भन्थे, हाम्रा बिचमा परिरहन्थ्यो। अब अहिले त्यस्तो जबजपन्थी गएर त्यही छोडेर समाजवाद भनेर माधव नेपालसँग गए। अब माधव नेपालको पार्टीबाट त मदन भण्डारी सिद्धियो त अब, होइन? एक त कार्य उसको जबज हो मदन भण्डारी भनेको, एमालेमा योगदान छ भन्ने थियो, त्यो पनि फुट्यो। अब जबज पनि छोडिदिएपछि त मदन भण्डारी यो पाटोमा त छोडियो त। अब यहाँ बोकिरहेको ओली, अब विद्या चाहिँ के भन्दा आइन भनेदेखि मेरो बुढाको चाहिने जब जब मै बोक्छु तँलाई किन दिन्छु भन्न आएँ। अब यसो भएपछि ओलीले पो किन बोकिरहन्छ? यसो यो छाँटले अब के वातावरण बन्न गयो भनेदेखि अब एमाले भनेको ओलीको पार्टी,
जब जब विद्याको माधव नेपालहरूले चाहिँ चाइनाको कम्युनिस्ट पार्टीको विचारधारा बोक्ने भन्ने छ नि।
जब जब विद्याले बोकेर बोकिँदैन होइन। त्यस भएको हुनाले अब मदन यो आन्दोलनबाट यी घटनाहरूले आउट भए। अब अहिलेसम्म जति चाहिने जननेता के के नेता भनिन्थ्यो नि, अब त्यो घट्दै घट्दै गएको थियो। अहिले विद्याको टकराव र एमालेको त्यो माधवजीहरूको विभाजन र वामदेवको चाहिँ माधवहरूसँगको चाहिँ एकताले अब मदनको हिस्टोरिकल एक्ट चाहिँ सकियो।
जस्तो तेस्रो फ्याक्टरमा तपाईँले जो यो देख्नुभयो, यो इन्डो पश्चिमाको षड्यन्त्र भन्नुभएको छ होइन, इन्डो पश्चिमाको स्वार्थ चाहिँ के?
अहिले मैले भने त यहाँको म्यानेजमेन्ट चाहिँ अमेरिका आइपिएस कार्यान्वयन गर्न चाहन्छ। तपाईँले कति सुन्नुभएको छ, मैले अमेरिकाले सबै एडहरू बन्द गरेको घोषणा गर्दा
एमसिसी चाहिँ चालु राख्यो,
कसलाई दिएको अन्तर्वार्ता हो, तपाईँ यो मान्नुहोस् एमसिसी कुनै हालतमा खारिज हुँदैन भनेर मैले त्यही बेला भनेको थिएँ। अहिले अब लागू गर्न आइसक्यो, किनभने उसको यो विशाल रणनीतिक योजना हो कि आइपिएस भनेको। चीन जुन महाशक्तिको रूपमा अगाडि आइरहेछ र अमेरिकाको एक ध्रुवीय धक्कुलाई च्यालेन्ज गर्ने जो शक्ति बनेको छ र जुन एसिया पेसिफिक क्षेत्र अब तपाईँ यो 21औँ शताब्दीको आर्थिक र सामरिक केन्द्र बनिरहेछ कि पावर अब सिफ्ट हुँदैछ, युरोप अमेरिकनहरूको पावर एसियामा सिफ्ट हुँदैछ र अमेरिकीको आर्थिक र सैन्य एकाधिकार तोडिँदैछ। त्यसकारण ऊ आफ्नो त्यो आर्थिक र सैन्य एकाधिकारलाई कायम राख्न उसले नयाँ रणनीतिक योजना अगाडि सारेको छ, त्यो हो आइपिएस, हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना। अब त्यो कार्यान्वयन कहाँबाट हुन्छ त भन्नु होला, त्यसको मुख्य टार्गेट चीन हो होइन, मुख्य हो कोरिया रुस भनेको छ, तर चीन हो मुख्य टार्गेट। अब अर्को दोस्रो टार्गेट शक्ति विकास हुने शक्ति को हो भन्दा भारत हो, इन्डिया। इन्डियालाई चाहिँ साथ नलिकन उसले चाहिँ नि यो कार्यान्वयन गर्न सक्दैन। त्यसको लागि उसले आफ्नो आइपिएस कार्यान्वयनको हेडक्वार्टर यो क्षेत्रमा बनाउन चाहन्छ। अस्ट्रेलिया जापानमा होइन कि, तर सिङ्गापुरतिर पनि होइन, यो क्षेत्रमा बनाउन चाहन्छ। त्यसको लागि सबभन्दा उपयुक्त देश भनेको नेपाल हो।
पात्र
अब पात्र खोजिरहेको छ त नि, त्यसको लागि के काम गर्न पर्यो भन्दा यहाँको म्यानेजमेन्ट आफ्नो हातमा लिनु पर्यो। अब म्यानेजमेन्ट आफ्नो हातमा लिन के गर्नु पर्यो भन्दा आफूलाई समर्थन गर्ने पात्र चाहियो। मैले अघि भने नि, काङ्ग्रेसभित्र एक ढङ्गले अब प्रो इन्डियन होइन, प्रो अब पश्चिमा काङ्ग्रेसको बढ्यो। अमेरिका गए, पढे, आए, तालिम लिए, गगनदेखि लिएर भन्नुहोस् न सबै डाक्टर साहबहरू सबै अमेरिकी प्रडक्ट हुन् नि अहिले काङ्ग्रेसका। इन्डियन प्रडक्ट काङ्ग्रेस त कि सिद्धिए कि मरे कि छैनन्, ती अलिअलि बाँकी छन्।
अलिअलि भागा ट्याउ ट्याउ गरेर केही गर्न नसक्ने अवस्थामा छ। अब यस्तो अवस्थामा ओली जसरी चाहिँ दिल्लीसँग मतभेदमा पुग्यो, उसले पनि आफ्नो आश्रय खोज्दै थियो, आश्रय हम देंगे भाइ भन्यो। अब त्यसपछि पश्चिमाहरूको साथमा गयो। र अब इन्डियाको अगाडि एउटा भीषण समस्या के भइरहेछ भनेदेखि अब नेपालको म्यानेजमेन्ट आफ्नो हातबाट खुस्किएको बेलामा कसरी त्यो म्यानेजमेन्टलाई चाहिँ नि फेरि आफ्नो हातमा लिने, त्यसको लागि काम भइरहेछ। सम्भवतया विद्या एउटा पात्र, शेखर एउटा पात्र, प्रचण्ड माधव नेपालहरू यी पात्र, केही मधेसी पार्टीहरूको एउटा नयाँ गुट, नयाँ टिम बन्ने सम्भावना छ। अब त्यो बन्नु भनेको चाहिँ त्यो प्रो इन्डियन फोर्स तयार हुनु हो। र अहिले त्यसले गर्दाखेरि कहाँ टकराव भइरहेछ भने यहाँ देखिएको विद्यावली अथवा शेखर ऊ देउबा अथवा प्रचण्ड र यो सरकारको बिचमा जो टकराव तपाईँ हामी देखिरहेछौँ नि, यी निमित्त पात्र हुन्।
अब जसरी देउबा
मुख्य पात्र चाहिँ को हुन् भने इन्डो अमेरिकी पात्र हुन्। उनीहरूको बिचमा यहाँको म्यानेजमेन्टलाई आफ्नो कन्ट्रोलमा लिनको लागि बढिरहेको अन्तर्विरोधको परिणाम हुने, सारा त पोलिटिकल परिणाम। अब अलिकति त आफू सत्तामा जाने खाने आदि इत्यादि कुरा त भइरहन्छ
जस्तो चीनले पनि व्यवस्थापनमा चासो दिएको, विद्यादेवी भण्डारीलाई त्यो सम्मान दिएको पूर्व राष्ट्रपति भए पनि लगायत अहिले यो एक एक समाजवादीका केही नेताहरू झलनाथ खनाल लगायतलाई पनि चीनले राम्रो स्वागत गरिरहेको छ भन्ने कुराहरू उनीहरूको तारन्तार भेटघाटबाट पनि त्यो देखिन्छ। अब त्यो तरिकाले हेर्दाखेरि चीन साँच्चै गतिविधि गरिरहेको छ नेपालमा कि यो शान्त छ?
होइन, गतिविधि त गरिरहने भइगयो। अब चीनको मुख्य अहिले चिनिया नेताहरूले भन्ने कुरा के हो भन्नुहोला भने चीनलाई अस्थिर बनाउने केही पोइन्ट्सहरू छन्, 4-5वटा पोइन्ट्सहरू छन्। एउटा आन्तरिक कथित मानव अधिकार र स्वतन्त्रता होइन, त्यसलाई उनीहरूले दबाइदिए। तपाईँ तेनम्यान चोक स्क्वायर काण्ड सुन्नुहुन्छ। अब दोस्रो एउटा मुस्लिम विद्रोह, त्यसमार्फत चीनलाई अस्थिरता गराउन बल गरिरहेछन्,
उइगुर मुस्लिम भनेर सुनिन्छ।
त्यसलाई चाहिँ नि पनि कन्ट्रोल गरे। अब तेस्रो भनेको अर्को ताइवान हो। ताइवान चीनको मुख्य भूमि हो, त्यहाँ चाहिँ नि भिन्दै देशको रूपमा अमेरिकी फौज बसेको छ र चीनमाथि धावा बोल्ने अथवा चीनले कुनै बेला त्यसलाई कन्ट्रोल त गर्छ गर्छ। अब त्यसमार्फत चीनमा अस्थिरता कायम गर्न सकिन्छ भन्ने एउटा पोइन्ट्स थियो। र चौथो पोइन्ट्स भनेको फ्री तिब्बत हो। फ्री तिब्बत मामला अन्त कतैबाट पनि अगाडि जान सकिँदैन, त्यो नेपालबाट मात्रै हो। त्यस भएको हुनाले नेपाल फ्री तिब्बत मुभमेन्ट चलाउनको लागि पनि तिब्बतमा अस्थिरता निर्माणको लागि एउटा महत्त्वपूर्ण पोइन्ट हो नेपाल। दुईटा, एउटा चीनमा निगरानी गर्न र दिल्लीलाई निगरानी गर्न पनि एउटा महत्त्वपूर्ण पोइन्ट हो। दोस्रो फ्री तिब्बतको लागि चाहिँ काम गर्ने पनि महत्त्वपूर्ण पोइन्ट हो यो।
अब जस्तो यसमा नि
त्यसो भएको हुनाले अहिले यहाँ भइरहेको गतिविधिमा अब चीन हिजो राजाका पालामा राजाले गर्छ भनेर बसेको थियो, अब अहिले उसका यहाँ भरपर्दा शक्तिहरू छैनन्। आफ्नो छिमेक र अस्थिरता निर्माण हुने र आफ्नो सुरक्षामा खतरा हुने पोइन्ट नेपाल। त्यसकारण ऊ आफ्नो हिजो राजा बोकेर हिँड्यो, अब त्यसबाट काम दिएन भने नयाँ एउटा कुनै पावर ताकि कम्तीमा पनि फ्री तिब्बतको गतिविधिलाई रोक्ने पावर र ऊ पनि चाहन्छ र ऊ यसलाई पनि यहाँको म्यानेजमेन्ट आफ्नो अनुकूलको होस् भन्ने अब अहिले बढ्ता चीनले पनि चाहन थालेको छ र त्यसको केही खोजीहरू गरिरहेछ।
ऊ पनि चाहन्छ हामी।
यिनले आफूलाई चाहिँ कम्युनिस्ट भनेको हुनाले यसो तर यस्तो तलको विद्या उचालेर वा चाहिँ फलानुलाई के गरेर भन्ने यो लेभलको पोलिटिक्स चीनले गर्दैन। हेर्नुहोस् त्यो।
अब जस्तो चीनको तिब्बतसँग भारतको हाम्रो होइन सिक्किम, पश्चिम बङ्गाल यतातिर गएर हाम्रो हिमाचल प्रदेश चाहे धेरै ठाउँमा जोडिएको छ नि तिब्बत, त्यो भारतसँग अमेरिका क्वाडमा पनि छ। भारतसँग सम्बन्ध गाँसेर त्यतातिरबाट पनि त अस्थिरता उत्पन्न गर्न सक्थ्यो।
होइन, त्यतातिरको भूगोल अहिले पनि जटिल छ एक। दोस्रो कुरो सेक्युरिटी सिस्टम उनीहरूको युद्ध स्तरको छ उता, कुरो लडाइँ भइरहने भएको हुनाले युद्ध स्तरको सुरक्षा प्रणाली छ। एक त अब हाम्रो लिम्पियाधुरा यो भन्नु न, कालापानीभन्दा उताबाट चिन पस्ने कुरै कठिन छ। अब भूगोल छ नि त डरलाग्दो, फेरि सहिलो छैन। हाम्रो यहाँ त अलिअलि बाटो खोल्न थाल्यो, उसले त उता त खोल्दै खोल्दैन त, चिनले भारतले खोल्दैनन् बाटो। अब हिमालको भूगोल, अब हिमाल नजिक गयो भने थाहा हुन्छ त्यो कति जटिलता छ भन्ने भनौँ न। अब चिन जस्तो देशले नेपालमा आएको बाढी पत्ता लगाउनलाई अहिलेसम्म ग्यारेन्टी गर्न सकेका छैन भने त्यो कति जटिल भूगोल होला भन्नुहोस् न। त्यस कारणले ती जटिलता छन् र फेरि युद्ध भइरहेको हुनाले लद्दाखदेखि हिमाचलसम्म युद्ध भइरहेको होइन, यी कारणहरूले गर्दाफेरिमा त्यतातिरको सेक्युरिटी सिस्टम असाध्यै टाइट छ।
त्यस कारणले अमेरिकाले नेपाल रोज्यो।
त्यो उनीहरू त्यताबाट नेपाल चाहिँ नि खुकुलो छ, सहिलो छ र हाम्रो यहाँबाट त बाटो पनि खुलेका छन् नि, धेरै नाकाहरू सहज छन् यहाँ। त्यस्ता नाका कहाँ सबै ठाउँ छ त नि। तपाईँ हिमाल छ, हाम्रै नेपालको हिमाल छ, तर 5वटा भन्दा 6वटा नाकाबाट हामी चिन पस्न सक्दैनौँ त होइन। 5-6वटा नाका छन्, त्यसलाई व्यवस्थित गर्नुभन्दा बाहेक अरू यत्रो लामो 1400 किलोमिटर लामो रेन्जमा तपाईँ 6वटा नाकाबाट भन्दा पस्न सक्ने ठाउँ छैन त। त्यो त प्रकृतिले बनाएको सबभन्दा डरलाग्दो पर्खाल न हो। ती पर्खाल त उनीहरूतिर झन् बढ्ता छन्। अब त्यसो भएको हुनाले पनि नेपाल उनीहरूको लागि सहज इन्ट्री पोइन्ट हो।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद यहाँहरू आउनुभयो।